गत भदौ 23 र 24 को जेनजी आन्दोलनले तत्कालीन नेकपा एमाले नेतृत्वको सरकार ढाल्यो। एकाएक भएको जेनजी आन्दोलनले राजनीतिलाई उत्तल पुथल पार्दा भदौ अन्तिम साता नै सुशीला कार्की नेतृत्वमा नागरिक सरकार गठन भयो। संसद नै विघटन भएर बनेको नयाँ सरकारमा नितान्त स्वतन्त्र र नागरिक तहबाट सरकार गठनको अपेक्षा गरिन्छ। हुन त प्रधानमन्त्री कार्कीले यही मान्यतालाई अवलम्बन गरेर विभिन्न क्षेत्रमा ख्याति कमाएका पात्रहरूलाई र केही सामाजिक अभियन्ताहरूलाई समेटेर मन्त्रीमण्डल गठन गरेकी छन्। तर तिनै मन्त्रीहरू नै अहिले विभिन्न दल र संगठनमा खुल्न थालेपछि प्रधानमन्त्री कार्कीले ती मन्त्रीहरूलाई नै सरकार छान्न निर्देशन दिनु परेको छ। यद्यपि दलमा खुलेका र निर्वाचनमै प्रतिस्पर्धा गर्ने तयारीमा रहेका मन्त्रीहरू राजीनामा दिन तयार देखिएका छैनन्। रेड जोनमा को को? मन्त्रीहरू नै दलमा खुल्ने तथा निर्वाचनलाई नै लक्षित गरेर पेश हुन थालेपछि प्रधानमन्त्री सुशीला कार्कीले उनीहरूलाई सरकार छाड्न दबाब दिन थालेकी छन्। खास गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहकारी विकास मन्त्री कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ता दलगत गतिविधिमा संलग्न रहँदै आएका छन्। यही कारण नै प्रधानमन्त्री कार्कीले सोमबारको मन्त्रीपरिषद बैठकमा उनीहरूलाई राजीनामा दिन सुझाव दिएको बुझिएको छ। खास गरी प्रधानमन्त्री कार्कीले आगामी निर्वाचनमा उम्मेद्वार बन्न लागेको भन्दै यी तीन मन्त्रीलाई लक्षित गरेर सरकारबाट बाहिरिन भनेकी थिइन्। हुन पनि मन्त्री घिसिङको पहलमै खुलेको उज्यालो नेपाल पार्टी रासपासँग एकतामा गइसकेको छ। यो एकतासँगै कुलमान रासपाको वरिष्ठ उपसभापति मनोनित भएका छन्। उता रवि र बालेनको एकतालाई स्वागत गरेका सञ्चार मन्त्री जगदीश खरेल पनि रासपाप्रति नै झुकाव राख्दै आएको बताइन्छ। त्यस्तै खेलकुद मन्त्री बब्लु गुप्ता पनि सिराहाबाट चुनाव लड्ने तयारीमा रहेको बताइन्छ। यसै तयारीलाई लक्षित गर्दै प्रधानमन्त्री कार्कीले उनीहरूलाई सरकार छाड्न सुझाउन थालेकी हुन्। संविधान त मन्त्रीमण्डल पुनर्गठनको अधिकार प्रधानमन्त्रीमै निहित हुन्छ। यसर्थ यी मन्त्रीहरूलाई प्रधानमन्त्री कार्कीले जुनै बेला पनि हटाउन सक्ने खतरा छ। राजीनामा नदिने अडानमा मन्त्रीहरू। प्रधानमन्त्री र सार्वजनिक तहबाट प्रश्न उठ्न थालेपछि तिनैजना मन्त्री भने आफ्नो बचाउमा उत्रिन थालेका छन्। खास गरी ऊर्जा मन्त्री कुलमान घिसिङ अझैसम्म आफू कुनै पनि दलसँग आबद्ध नरहेको भनेर प्रष्टीकरण दिइरहेका छन्। उनले सार्वजनिक कार्यक्रममै उठेको प्रश्नमा जवाफ दिँदै आफू अझैसम्म कुनै दलसँग आबद्ध नरहेको जवाफ दिए।
अहिलेसम्म, आजसम्म भनौँ न, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन।
त्यस्तै सञ्चार मन्त्री जगदीश खरेल पनि आफू अझैसम्म कुनै दलमा आबद्ध नभएको र निर्वाचनमा उम्मेद्वार बन्नेमा पनि निश्चित भइ नसकेको प्रष्टीकरण दिइरहेका छन्।
म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, म आजको दिनसम्म अहिले म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन।
उता खेलकुद मन्त्री बब्लु गुप्ताले पनि आफू निर्वाचनमा प्रतिस्पर्धा गर्न जाने वा नजाने भन्ने बारे निर्क्योल भइ नसकेको भन्दै तत्काल राजीनामा नदिने अडान लिइरहेका छन्। खास गरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि गैरदलीय सरकारको आवश्यकता खड्किएको थियो। यसै अनुरूप प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन गरियो। यद्यपि तिनै सरकारका मन्त्रीहरू पछिल्लो समय दलीय राजनीति तथा आगामी निर्वाचनका तयारीमा जुट्न थालेपछि प्रश्न र आलोचना बन्नु स्वाभाविक हो। यदि निर्वाचनमै सामेल हुने दल र चुनावी प्रतिस्पर्धामै जाने उम्मेद्वार सत्तामै रहिरहे आगामी निर्वाचन कसरी निष्पक्ष सम्पन्न हुन सक्छ? यो प्रश्न स्वाभाविक छन्। तसर्थ दलमा खुलेका र निर्वाचनमै सामेल हुने तयारीमा रहेका मन्त्रीहरूले सरकारबाट तत्कालै राजीनामा दिनु उत्तम हुनेछ।